बाइबल कोर्स गाउँछु ल बडा,
भयो?
बाइबल कोर्स गाउँछु, बाइबल कोर्स।
ठिक छ, ठिक छ, बाइबल हुन्छ।
ल नयाँ बाइबल कोर्स गाउँछु है। सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल, सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल, यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सान्द्र छ। यो सर्व पुस्तक मूल्य वचन पवित्र बाइबल। हुन्छ बडा जमसे
जमसी सुन्दै हुनुहुन्छ?
हाम्रो एकदम सुन्दैछु बडा, तपाईँ हाम्रो बडा आदम कला हुनुहुन्छ।
ल हुन्छ, हुन्छ। अब परमेश्वरको वचन सबैको लागि अनन्त जीवन, जीवनको पुस्तकबाट हामी आज हेर्नेछौँ। यर्मिया अगमवक्ताको पुस्तक 9 अध्यायको 23 पद। यर्मियाको पुस्तक 9 अध्यायको 23 पद यहाँ भाइले पढ्छन्।
परमप्रभु यसो भन्नुहुन्छ,
परमप्रभु यसो भन्नुहुन्छ,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। अर्कोमा आउँछ एउटैको सिक्वेन्स मिलाउनुको लागि, घमण्ड नगरोस्।
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
अथवा शक्तिमान भने बलवान है, न बलवानले आफ्नो बलमा के छ घमण्ड गरोस्,
न धनवानले आफ्नो धनमा गर्व गरोस्।
न त धनवानले आफ्नो धनमा के घमण्ड गरोस्। यहाँ तीनवटा कुरा हामी यहाँ पाउँछौँ। यर्मिया अगमवक्ताको पुस्तक 9 अध्यायको 23 पदमा तीनवटा मुख्य कुरा हामी पाउँछौँ। त्यो तीनवटा मुख्य कुरा चाहिँ त्यो सूत्र भन्छ, फर्मुला। अगमवक्ता पहिला अब हजारौँ वर्ष भन्न 700-800 वर्ष अघि नै अगमवक्ता यर्मियाले परमप्रभुबाट पाएको कुरा कसरी संसार पछि हुने कसरी हुन्छ, संसार कसरी चलाउँछ, कसले चलाउँछ, कसरी हुन्छ भनिकन यहाँ अगमवक्ताले हुने कुरा, अहिले हुने कुरा पहिल्यै बताइसके भनिसकेको कुरा हामी यहाँ पाउँछौँ। तीनवटा कुरा है। तीनवटा कुरामा फर्मुला छ, BM square भन्छ, brain power, man power, money power. Brain power भनेको बुद्धिमान, पहिले के आउँछ र बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। एम स्क्वायरमा त अनि म्यान पावर, अर्को एमको अर्थ के हो? म्यान पावर, जनशक्ति, जनशक्ति। अनि म्यान पावर अथवा के छ, के भनेर छ, बुद्धिमान भयो। अनि
न शक्तिमानले आफ्नो
अथवा बलवान, बलवानले आफ्नो के भन्ने, बलवानले आफ्नो बलमा घमण्ड नगरोस्। तेस्रो कुरा BM square, man power, money power. Man power भनेको बल, बलमा घमण्ड नगरोस्। अनि मनी पावर, मनी पावर भनेको के हो? धनमा। धनी मानिसले धनमा के नगरोस् अरे? घमण्ड नगरोस्। फेरि भन्छु तिनचोटि, बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्, बलवानले बलमा घमण्ड नगरोस्, धनवानले धनमा के नगरोस्? गर्व घमण्ड नगरोस्। तिनवटा त्यो सिक्वेन्स, प्योर सिक्वेन्स, यो फर्मुला हो।
यो तिनवटा कुराले संसारमा चलाइराखेको छ। Brain power, man power, money power. मानिसले जाने के देखाउँछ? बललाई देखाउँछ। अनि मनी पावर, धनलाई देखाउँछ। यो कुरा सानो प्रार्थना गरौँ है, बिस्तारै अलि थोरै समय हेरौँ प्रभुले के भन्नु चाहनुहुन्छ, यो संसारमा कसरी चलाइरहन्छ मानिसले भनिकन यहाँ हामी हेर्छौँ। ल, महान सामर्थ्य दयालु प्रभु, यर्मिया 9 अध्यायको 23 पद तपाईँ प्रभुले बोल्नुभएको छ, तपाईँको वचन सबैको लागि अनन्त जीवन हो, बुझ्नको लागि, समझको लागि हे प्रभु तपाईँले हामीलाई ज्ञान बुद्धि समझ शक्ति दिनुहोस्। जीवित वचन जीवित हृदयमा राखिकन कुलुस्सी 3:16 पद अनुसार जीवित वचन रूपी हामीलाई हिँडाउनुहोस्, आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँछौँ येशूको नाममा। पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्, आमेन। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
हजुर बडा सुन्दै, हजुर बडा सुन्दै।
ल, अब यर्मिया अगमवक्ताहरूमध्ये अब हुन त यर्मियाको अर्थ नै हो कसले के गर्छ, परमेश्वरले मानिसले के गरेको छ सबै कुरा जान्नुहुन्छ, उहाँले भेटाउनुहुन्छ। अथवा यहोवा फाइन्ड्स भन्छ, फाउन्ड्स मतलब उहाँले भेटाउनुहुन्छ के कसो गरिरहेको छ भनिकन। कसैले कुनै कुरा पनि लुकाउन सक्दैन। परमेश्वरको दृष्टिमा सबै नाङ्गो अनि छर्लङ्ग छन्, कुनै कुरा पनि परमेश्वरको दृष्टिमा लुकाउन सक्दैन त्यो भनेको। अनि अर्को अर्थ हो यर्मिया भनेको, यर्मिया उच्च हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ भन्ने कुरा। अनि यर्मिया करिब करिब 40 वर्षसम्म उहाँले राज्य गरे। उहाँको जीवन अवधिमा 5 जना राजाहरूले राज्य गरेको सबै कुरा देख्न पाए। अनि परमेश्वरको कामको लागि, सेवाको लागि यो वचन जाने आगोको जस्तो भित्र के छ जलिरहने। यसकारण मानिसले दुष्ट काम गरेको, यरूशलेम अथवा मण्डली यो भड्किएको, यो सबै दुष्टताको कारणले, अनाज्ञाकारिताको कारणले सब कैदमा जानुपर्ने, दुष्टको हातमा पर्नुपर्ने, शत्रुको हातमा पर्नुपर्ने यो दुर्दशा देखेर त्यसबाट बचाउनुको लागि एकदम प्रार्थना, जलनको साथ प्रार्थना। अनि यसकारण यर्मियाले भन्नुहुन्छ परमेश्वरको वचन आगो हो, परमेश्वरको वचन घन हो, परमेश्वरको वचन दुध हो, परमेश्वरको वचन मह हो, परमेश्वरको वचन खँजिलो कुरा हो, परमेश्वरको वचन खानेकुरा हो, भोजन वस्तु खँजिलो कुरा हो, इत्यादि इत्यादि कुरा हामी यहाँ पाउँछौँ यो कुरा। अब यहाँ 23 पदमा, 9 अध्यायको 23मा तिनवटा कुरामा यहाँ पाएको कुरा, परम प्रभु यसो भन्नुहुन्छ। कसो भन्नुहुन्छ? बुद्धिमानले बुद्धिमा के नगरोस्, घमण्ड नगरोस्। गर्व भने त्यो हो मिल्ने के, बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्। गर्व भने पनि एउटा ठिकै हो। प्योर सेक्वेन्स भनेको क्रमशः भनेको त्यो मिल्ने हुन्छ। बुद्धिमानले बुद्धिमा के नगरोस्, घमण्ड नगरोस्। घमण्ड गर्यो भने के हुन्छ? बुद्धिमान पनि के हुन्छ? मूर्ख हुन्छ। बुद्धिमान परमेश्वरको दृष्टिमा बुद्धिमान के छ? बुद्धिमान मूर्खमान हुन्छ, मूर्ख परमेश्वरको दृष्टिमा। आज संसारमा मानिसले के छ? बुद्धिले अथवा ज्ञान बुद्धिले चाहिँ घमण्ड गरेका छन्। त्यो ज्ञान ब्रेन पावरले चाहिँ आज मानिसले काम गर्दैछ। मै हुँ, हामी हौँ भनिकन चाहिँ के गर्छ, गरिरहेको छ। यस कारण अगमवक्ता पहिल्यै यो संसारमा कसरी चलाउँछन् भनिकन पहिल्यै जानकारी अथवा जनाउ यहाँ सङ्केत दिएको हामी पाउँछौँ। आज ज्ञान बुद्धिले के गर्दैछ? मानिसको ज्ञान बुद्धिले चलाउँछ। ज्ञान परमेश्वर, यो मानिसको ज्ञान यति साह्रो बढेको छ कि हुन त ज्ञान बुद्धि त बुद्धि हो, नाश हुने ज्ञान बुद्धि घमण्ड यो। यस कारण विनाश हुनुभन्दा अघि, पतन हुनुभन्दा अघि के आउँछ अरे? घमण्ड आउँछ। आज यो सबै घमण्डलाई के गर्नुको लागि, देखाउनुको लागि परमेश्वरको सामु चाहिँ घमण्ड देखाउन सकिँदैन।
यो घमण्ड चाहिँ तोड्नको लागि, लाजमा पार्नुको लागि परमेश्वरले यो के ल्याउनु भएको छ। बेला बेलामा पहिला पनि समस्याहरू आए, महामारी नसोचेको कुरा आए, अहिले वर्तमानकाल पनि आउँदैछ, आइरहेको छ। अनि भविष्यकाल पनि उहाँ नआउन्जेल महामारी अनेकौँ कुराहरू आइरहन्छ। किनभने मानिसले दुष्टता भरिएको कारणले, दुष्टताको अनाज्ञाकारी घमण्डको कारणले। अनि केमा लेखेको छ घमण्ड? हितोपदेश 16:18, हितोपदेश 16:18। नाश हुन अघि के आउँछ यहाँ पढ्छ र भाइलाई पढ्नुहोस्।
विनाशको अघि घमण्ड आउँछ,
विनाशको अघि घमण्ड आउँछ,
र पतनको अघि चाहिँ हठी मन आउँछ।
पतनको अघि हठी। यो भइरहेछ सबै कुरा। आज यो सङ्क्रमण काल पनि, कोरोना आएको पनि यो दण्ड दिनुको लागि नै आएको, यो दण्ड दिनुको लागि आएको। किनभनेदेखि अब ज्ञान बढिसक्यो सब कुरा। यहाँ धनवान बुद्धिमान के छ, BM square भनेको ब्रेन पावर माइन्ड पावर, ज्ञान बुद्धि बढेको छ, घमण्ड भएको छ। अनि बलवान के छ, बलियाले के नगरोस् है, अथवा नेपालमा के छ हजुर, बलवानले
बलवानले आफ्नो बलमा गर्व
गर्व के नगरोस्, घमण्ड नगरोस्। पछि आउँछ है घमण्ड, त्यो सेक्वेन्स मिलेको अब तिनवटा कुरा भने। अनि होइन धनमान पछि आउँछ, ए बलवान आउँछ,
बलवानले आफ्नो बलमा
बुद्धिमान बलवान धनवान तिनवटा कुरा छ। BM square यसरी चलाउँदैछ संसारलाई। यो यस कारण यो घमण्ड के हुन्छ, तोड्नुको लागि यो सबै कुरा आएको छ। पहिला पनि मैले भनिसकेको हो, सबैले जानिसकेको र संसारलाई यो लकडाउन भनेको हुन त लकडाउन बन्द गर्ने हो, त्यसलाई तल झार्ने कुरा हो। वास्तवमा लकडाउन होइन, लोक, लोक भने संसार, त्यसलाई चाहिँ के गर्नु, निष्क्रिय पार्नु। फेरि पनि एउटा नमुनाको लागि अमेरिका, युरोप, अस्ट्रेलिया, ठुल्ठुला देशहरू सबै सम्पन्न सुसम्पन्न देश, कुनै कुराको पनि कमी घटी छैन। घमण्ड भयो, परमेश्वरलाई चाहेन, आपद विपदको समयमा त परमेश्वर चाहिन्छ, त्यस्तो भयो। यसकारण यो घमण्ड तोड्नुको लागि के आयो, यो सङ्क्रमण आयो। अनि यो हेर्नुहोस् त, यो त कीटाणुले गर्दाखेरि मै हुँ भन्ने देशलाई चाहिँ के भयो, सर्वनाश पार्दैछ, त्राही डर त्रास भए यस्तो आउँदैछ। भन्नुहोस् त, यो चाहिँ त्यो दण्ड कसरी मानिसले के गर्दछ परमेश्वरको अगाडि, यो बुद्धि के पनि होइन। त्यो बुद्धि धूर्तता, त्यो धुर्त्याइमा नै के गर्छ, फसाउँछ। परमेश्वरको सामु त्यो बुद्धि चाहिँ के पनि होइन। अब यहाँ हामी हेरौँ है, परमेश्वरको सामु के पनि होइन बुद्धि। यो कहाँ पढौँ भनेदेखि कोरिन्थीमा पाइन्छ है, कोरिन्थीमा पनि 3 अध्यायमा, गल्ती भएन भने कोरिन्थी 3 अध्यायमा है, तिनवटा कुरा भनेको भनेकै गर्छ। BM square, brain power, man power, money power, यो सूत्र, यो घमण्डले चाहिँ कसरी संसार कसरी कुन विनाशमा गइरहेको छ भन्ने कुरा यहाँ बाइबलले अथवा अगमवक्ताले पहिल्यै भनेको कुरा हामी यहाँ पाउँछौँ। घमण्ड बुद्धि, ज्ञान बुद्धि तुलिएर पोखेको छ, तर कति ज्ञान बुद्धि चाहिँ के छ, घमण्ड, परमेश्वरलाई चाहेन, सबै कुरा भयो, घमण्ड गरेको छ, तर परमेश्वरको दृष्टिमा नाश हुने कुरा हो यहाँ देखाउँछ। अनि कोरिन्थीमा आउँ है, कोरिन्थीमा तिनवटा कुरा हामी हेर्नेछौँ। 3 अध्याय हो, पहिला कोरिन्थी एकैछिन है, पहिला कोरिन्थी 3 अध्यायको कति पढौँ भने 18, 19, 20 पद। पहिला कोरिन्थी 3 अध्यायको 18 पद, 19 पद, 20 पद याद गर्नुहोस् है। यो फर्मुला, यो सूत्र BM square, brain power, man power, money power, अथवा ज्ञान बुद्धि, बुद्धिमान ब्रेन पावर भनेको, अनि म्यान पावर भनेको के हो? बलवान, बुद्धिमान, बलवान, अनि के हो? अनि के हो? धनवान। यो कुरा चाहिँ याद गर्नुहोस्। अब पढ्नुहोस् त, पहिला कोरिन्थी 3 अध्यायको 18 पद, 19 पद, 20 पद।
कसैले आफैलाई धोका नदियोस्।
कसैले आफूलाई धोका नदियोस्।
यस संसारमा तिमीहरूको बीचमा
यस संसारमा तिमीहरूको बिचमा मध्यमा
कुनै मानिसले
कुनै मानिसले
आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने
आफ्नै बुद्धिमान छु भन्ने सम्झन्छ भने
बुद्धिमान हुनका निम्ति मूर्ख बनोस्,
बुद्धिमान हुनुका लागि ऊ मूर्ख बनोस्। परमेश्वरको दृष्टिमा मूर्ख, परमेश्वर चाहेन। मूर्खले के भन्छ अरे? परमेश्वर छैन। के भन्छ अरे? बुद्धिमान कोही पनि छैन। त्यो कुरा छ। अनि 19 पद,
किनकि यस संसारको बुद्धि
किनकि यस संसारको बुद्धि अथवा ज्ञान बुद्धि दुईटा आउँछ है। ज्ञान बुद्धि
परमेश्वरको सामु मूर्खता हो,
परमेश्वरको सामु के हो? मूर्खता हो। आज घमण्ड गर्छन्, परमेश्वर कहाँ देखाऊ, साइन्सले भन्छ पहिला देखाऊ अनि मात्र विश्वास गर्छ भन्छ। बाइबलले भन्छ पहिला विश्वास गर अनि प्रमाणित हुन्छ, देखाउँछ यो कुरा यहाँ। अनि
किनभने यस्तो लेखिएको छ,
किनभने यस्तो लेखिएको छ,
उहाँले बुद्धिमानहरूलाई
उहाँले बुद्धिमानहरूलाई
तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ।
तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ। बुद्धिमान धूर्त बुद्धिमान छ भने घमण्ड, तिनीहरूकै बुद्धिमानमा धूर्त्याइमा चाहिँ फसाउनुहुन्छ। अनि 20 पद,
अनि फेरि प्रभुले
अनि फेरि प्रभुले
बुद्धिमानहरूका तर्कहरू
बुद्धिमानका तर्कहरू व्यर्थका हुन् भने के जान्नु, व्यर्थ।
व्यर्थका हुन् भनी जान्नुहुन्छ।
आज त्यसकारण बुद्धिमानले बुद्धिमा ज्ञानमा चाहिँ के नगरोस् अरे? घमण्ड नगरोस्। गर्व भनेको त्यो हो, घरमा नगरोस्। यो घमण्ड गरेको कारणले त्यो के हुन्छ? विनाशकाले विपरीत बुद्धि यो आएको हुन्छ यो कुरा। अब उपदेशक 7:16 पद पढौँ। तिनवटा कुरा है, तिनवटा बुद्धिमानको विषयमा, बुद्धिको विषयमा तिनवटा कुराले संसार चलाइराखेको छ। यो परमेश्वरलाई अलग गरिकन परमेश्वरले दिनुभएको भनेको सब कुरा माथिबाट आउँछ, त्यो स्थिर रहन्छ। उपदेशक 7:16 पद अन्त
ज्यादै धर्मी नहो,
ज्यादै धर्मी नहो,
न त आफूलाई बढी बुद्धिमान तुल्याऊ,
न त आफूलाई बढी बुद्धिमान तुल्याओ,
तिमीले आफूलाई किन नाश पार्छौ?
तिमीलाई किन आफ्नो नाश पार्छ? त्यसमा बढी के नहोस् अरे, बढी धेरै चाहिँ के नहोस् अरे, धर्मी पनि नहोस्। अनि बढी चाहिँ के नहोस् अरे, के नहोस् अरे? ल के छ त्यहाँ दोस्रो? ल पढ्नु त त्यसो
बुद्धिमान नतुल्याऊ।
धेरै बुद्धिमान नतुल्याऊ, अनि धेरै धर्मी नहोस्, अनि धनी हुनुको लागि के जस्तो नजोत्नु अरे, धर्मी धेरै धर्मी हुनु धनी हुनुको लागि पनि के नहोस् अरे, एकदम नजोतियोस् भनेछ। यो कुरा चाहिँ हामी यहाँ पाउँछौँ। यस कारण चेतावनी यो दिएको छ। आज परमेश्वरको चेतावनीलाई, चेतावनी भनेको चाहिँ बाँच्नु, नाश हुनुदेखि, खतरादेखि बाँच्नको लागि चेतावनी दिएको हुन्छ। त्यो चेतावनीले मानेन भने दुर्दशामा पर्छ त्यो कुरा। यो कुरा हामी पाउँछौँ। अब अर्को चाहिँ हामी हेरौँ है, यो बुद्धिमानको विषयमा। यो जकरिया 4:6 पद पनि पढ्यो। जकरियाको पुस्तक 4:6, जकरिया 4:6, जकरिया 4:6, जकरिया 4:6 पढ्नु। जकरिया 4:6।
तब तिनले जवाब दिएर मलाई
अलि थोरै छ। अनि उनले जवाफ दिएर मलाई यसो भने,
यसो भने, जरुब्बाबेलका निम्ति
जेरुबाबेलका निम्ति यो चाहिँ
यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो,
परमप्रभुको यसो भन्ने वचन हो,
न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
न त बलद्वारा न त शक्तिद्वारा, तर मेरो आत्माद्वारा। सेनाहरूका परमप्रभु भन्नुहुन्छ। त्यो कुरा बल बुद्धि संसारको कुराले होइन, बल बुद्धि ज्ञान यो कुराले होइन। यो कुरा आज परमेश्वरलाई अलग गरिकन मैले हामीले यो भइरहेको कुरा छ, यो कुरा छ, त्यो कुरा छ। अब अर्को एउटा पद पढौँ है, यशैया 29:14 पद पढौँ। यशैया 29:14 पद। पहिलो कुरा हामी हेर्दैछौँ, बुद्धिमानले अथवा ज्ञानमानले बुद्धिमा के नगरोस् रे? घमण्ड नगरोस् है। घमण्ड यो कुरा यो चल्दैछ। बुद्धिमानले ज्ञानमानले के नगरोस् अरे? घमण्ड नगरोस्। घमण्ड गर्यो भने के आउँछ अरे? विनाश आउँछ। यो आउँदैछ। परमेश्वरलाई आदर इज्जत दिनुपर्ने कि दिएन। यो कुरा हामी पाउँछौँ। अनि परमेश्वरको सामु बुद्धिमान के हो? मूर्ख। यो देखाउन छ। यो पढ्नुहोस् यशैया 29:14 पद।
यसै कारण हेर,
यसै कारण हेर,
यस जातिको बीचमा
यस जातिको बिचमा एउटा अचम्मको काम,
एउटा अचम्मको काम, एउटा अचम्मको काम
एउटा अचम्मको काम,
र एउटा अद्भुत काम गर्नलाई म अघि बढ्नेछु, किनकि तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि
एउटा अद्भुत काम गर्नलाई म अघि बढ्नेछु, किनकि तिमीहरूका बुद्धिमानको मानिसहरूको बुद्धि के हुनेछ?
नाश हुनेछ
नाश हुनेछ।
र तिनीहरूका समझदारहरूको
तिनीहरूका के रे?
समझ
समझदारको समझ।
लुकाइनेछ,
बुद्धिमान के हुनेछ अरे?
नाश हुनेछ।
नाश हुने। नाश हुने बुद्धि, विकास विकास, नाश हुने विकास, घमण्ड गरे। यहाँ हेर्नुहोस्, यो यस्तो कुरा छ। यसकारण यर्मिया अगमवक्ता, यशैया अगमवक्ता पहिले भनेछ यस्तो यस्तो समय आउनेछन् बेला बेलामा घमण्ड गर्ने भएको हुनाले। यसकारण यो अन्तिम समयमा पनि जस्तै अवस्थामा भए तापनि, महामारीमा भए तापनि परमेश्वरले आफ्ना जनहरूलाई के गर्नुहुन्छ? जोगाउनुहुन्छ। हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामी आज के हेऱ्यौँ? बुद्धिमानले केमा, बुद्धिमान ज्ञानमानले केमा घमण्ड नगरोस् रे? बुद्धिमा घमण्ड नगरोस्। घमण्ड गर्यो भने के हुन्छ? विनाश आउँछ, पतन आउँछ। अनि परमेश्वरको दृष्टिमा चाहिँ बुद्धिमान के हो? मूर्ख हो। यो कुरा चाहिँ यति मात्र हामी बुझौँ। हामी कतिवटा पद हामी हेरिसक्यौँ। अब बुद्धिमानले ज्ञानमानले बुद्धिमा ज्ञानमा घमण्ड नगरोस् भनेको यो आयो। अब दोस्रो कुरा हामी अब हेरौँ। अब दोस्रो कुरा के हो? बलवानले के नगरोस् अरे? बलवानले बलमा के नगरोस्? घमण्ड नगरोस्। म यस्तो गर्छु उस्तो गर्छु, संसारलाई हात पार्छु भनेर आए, संसारलाई हात पार्छु भनेर आए, कति आए, के गरे, अहिले पनि संसारलाई हात पार्छु भनेकन अधिकार जमाए। यो कुराहरू। यसकारण केले नगरोस् अरे? बलवानले के नगरोस्? बलवानले बलमा के नगरोस्? घमण्ड नगरोस्। यो कुरा बल परमेश्वरको सामु जाने बल के पनि होइन। अब यो त अर्को हामी हेरौँ है, बलवानको विषयमा। पहिला हामी के हेरौँ? बुद्धिमानले बुद्धिमा के नगरोस्? घमण्ड नगरोस्। अलिकति हामी हेऱ्यौँ। दोस्रो कुरा हामी के आयौँ? अहिले दोस्रो के पढ्दैछौँ? बलवानले आफ्नो बलमा के नगरोस्? घमण्ड नगरोस् भन्ने बलवान। अब हेरौँ यो अयुबको 17:10 हेरौँ त। अयुब 17:10, अयुब 17:10, अयुबको पुस्तक 17:10 पढ है। दोस्रो कुरा अयुब 17:10, अयुबको पुस्तक 17:10 के छ पढौँ।
तर अब तिमीहरू सबै चाहिँ
तर अब तिमीहरू सबै चाहिँ
बिन्ती छ,
बिन्ती छ,
तर अब तिमीहरू सबै चाहिँ बिन्ती छ,
बिन्ती छ।
कमा दिएर बिन्ती छ।
मैले कति भन्थेँ त्यहाँ, एकछिन है, एकछिन। अयुब
तर अब तिमीहरू सबै चाहिँ बिन्ती छ फर्को, किनकि तिमीहरूको बिचमा म एउटा पनि बुद्धिमान मानिस पाउँदिनँ।
भयो कि? अनि के पढेको?
त्यही त,
खोइ त म पढ्छु एकैछिन है।
त्यही कमा थियो अनि रोकेर पढेको।
यो बुद्धिमान 17:10 एकछिन है यहाँ। तर अब तिमीहरू सबै चाहिँ बिन्ती छ, फर्केर आओ, किनकि तिमीहरूको बिचमा म एउटै पनि के पाउँदैन रे, बुद्धिमान पाउँदैन। यो बुद्धिमानको विषयमा आयो। अब हुन त अब बलवानको विषयमा आउँछ है। बलवान त्यो हेरौँ त। अब बलवानको विषयमा हामी हेरौँ। यो भजन सङ्ग्रह ऊ आउनुहोस् त, 33:19 पद भजन सङ्ग्रह दोस्रो कुरा हामी हेर्दैछौँ। यो अलिकति यो अनुवादमा तलमाथि के के भएको हुनाले यो कम्बिनेसन मिलेको छैन। पढ्नु त। अब यहाँ चाहिँ दोस्रो कुरा हामी आउनेछौँ, केले घमण्ड नगरोस् अरे, बलवानले के नगरोस्, आफ्नो बलमा घमण्ड नगरोस्। पढौँ त।
उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई
उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई
र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई।
अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई परमेश्वरले 19 पद है। अब वीरले यहाँ बलवानले के नगर्छ अरे, घमण्ड नगर्छ भनेको। अरू यहाँ चाहिँ यो त ऊ छ, यो 5:13 पढौँ कि त्यहाँ राम्रो हुन्छ कि। यो भजन सङ्ग्रह 33:19 है, कसरी यो अनुवाद अरूमा चाहिँ एक छिन है, भजन सङ्ग्रह 33:19 हो। एकैछिन है, म हिन्दीमा पनि पढ्छु। अब यो 5:13 पनि हेरौँ है, यो 5 पनि हेरौँ। यो 5 पनि एकैछिन, यो त्यहाँ डराउनेको प्राणको मृत्यु बचाएका जीवित। यो 5:13 पद एउटा पनि पढ, ए 5:13 पद, यो 5:13 पनि पढौँ है। यो 5:13, यो 5:13 पढौँ त।
उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तताभित्र पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरुन्तै पालन गरिन्छ।
उहाँले बुद्धिमानहरूलाई धूर्त अनि टेढाहरूको सल्लाह तुरन्त पार गर्छ। यो 13 पद हो कि यो चाहिँ के, यो के के छ, यो बुद्धिमानको फसाउनु छ। अब बलवानको चाहिँ नि अर्कै छ है। बलवानहरूले घमण्डहरूले उनीहरूको घमण्डले उनीहरूको आपद विपद सङ्कटकालीनमा के गर्न सक्दैन, यो के भन्ने आफ्नो घोडाहरू रथहरू भनौँ न, हात हतियारहरू कति कुराले पनि उनीहरू चाहिँ के गर्न सक्दैन, बाँच्न सक्दैन। कुनै हात हतियारहरू कति कुराले चाहिँ यो बलवानहरू के गर्न सक्दैन, बाँच्न सक्दैन, बचाउन सक्दैन। आपद विपद सङ्कटकालीनमा आउँदाखेरि जब जीवन उसको जानुपर्ने हुन्छ, एक दिन छोड्नुपर्ने हुन्छ, विभिन्न प्रकार रोग बिमार हरेक कुरा लाग्छ, अथवा मर्ने बेलामा के पनि लैजान सक्दैन। आखिर मृत्युको अगाडि उसले के गर्नुपर्छ, समर्पण गर्नुपर्ने हुन्छ। म के छु, बलवान छु भनिकन। त्यसमा परमेश्वरको अगाडि बल के पनि होइन, निर्बल हो। यो कति कुरा यहाँ हामी पाउँछौँ खै यहाँ हुन त यो वीरता, यो ऊ हेरौँ त, उपदेशक 9:11 पद हेरौँ बरु। उपदेशक 9 दोस्रो कुरा चाहिँ बलवानले बलमा घमण्ड नगरोस् भनेको, ऊ सेना छ, सब कुरा छ होइन, संसार सब कुरा सुसम्पन्न छ, हात हतियारहरू, न्युक्लियर वार के भन्छ त्यो, अब के भन्ने, न्युक्लियरबाट अब चाहिँ कति कुराहरू त अब हात हतियार पनि चाहिएन, त्यस्तो बनाइसकेको छ मानिसले, बुद्धिले, घमण्डले। यस कारण बलवानले बलमा चाहिँ घमण्ड नगरोस् भनिकन परमेश्वरको अगाडि केही चल्दैन, हात हतियार कुनै पनि चल्दैन। अनि पढौँ त हामी उपदेश 9:11 है, 9:11 पढौँ।
म फर्केँ र सूर्यमुनि मैले देखेँ,
म फर्केँ, सूर्यमुनि मैले देखेँ, दौड
दौड फुर्तिलाहरूका निम्ति होइन रहेछ,
दौड फुर्तीकाहरूलाई लागि होइन रहेछ, न त लडाइँ
न त लडाई बलवानहरूका निम्ति रहेछ,
बलवानहरूका निम्ति रहेछ,
न त रोटी बुद्धिमानहरूका निम्ति,
न त रोटी बुद्धिमानहरूका निम्ति, न त धन
न त धन समझदार मानिसहरूका निम्ति,
समझदार मानिसका निम्ति,
न त
न त के अनुग्रह निम्ति रहेछ।
अनुग्रह निपुण मानिसहरूका निम्ति रहेछ। तर ती सबैमाथि
तर ती सबैमाथि
समय र सहयोग आइ पनि रहेछ,
सहयोग र समय के आएछ, आइपर्ने रहेछ।
आइ पनि रहेछ।
मैले कति पद भने 11 पद। उपदेश 9 कतिको 7:11, 9:11, 9:11, 9को पढ्ने है, 9:11मा फेरि एक फेर पढ्नुहोस् है।
म फर्केँ
म फर्केँ,
र सूर्यमुनि मैले देखेँ,
सूर्यमुनि मैले देखेँ। यो सुलेमानले सबै कुरा अनुभव गरेको कुरा यहाँ बताउँदै भन्दैछ।
दौड फुर्तिलाहरूका निम्ति होइन रहेछ,
दौड चाहिँ फुर्तीका लागि होइन रहेछ,
न त लडाई बलवानहरूका निम्ति रहेछ,
न त लडाइँ न त बलवानहरूका निम्ति रहेछ। बलवान सब कुरा आएछ है यहाँ, यस्तो सबै लडाइँ झगडा सब कुरा। न त रोटी बुद्धिमानका निम्ति, न त धन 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 धनको कुरा आयो, न समझदार मानिसको निम्ति,
न रोटी बुद्धिमानहरूका निम्ति, न धन समझदार मानिसहरूका निम्ति, न त अनुग्रह निपुण मानिसहरूका निम्ति रहेछ।
न त अनुग्रह निम्ति रहेछ।
तर ती सबैमाथि
तर ती सबै मान्छे
समय र सहयोग आइ पनि रहेछ।
समय र समय आइपर्ने रहेछ। अचानक फसेर 11 पद मात्र पढेको, यहाँ के के भएछ यो। यस कारण 12 पद पनि पढौँ, धेरै कुराहरू छन्, समय छैन, तिनवटा कुरा मात्र दोहोऱ्याएर भन्छ। यर्मिया 9:23 पदमा BM square, brain power, man power, money power. बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्, अनि बलवानले बलमा के नगरोस्, घमण्ड नगरोस्। यो कुरा छ, घमण्ड नगरोस्। अनि धनमानले के नगरोस्, धनमानले के नगरोस्, धनमा घमण्ड नगरोस्। यो कुरा चाहिँ यो चलाउँदैछ तिनवटा कुराले, बुद्धिले, ब्रेन पावरले, म्यान पावर जनशक्तिले, अनि के धन शक्तिले के गर्दैछ, संसार चलाउँदैछ। यो तिनवटाको बिना चाहिँ हुनै हुने चले। यस कारण तर चलाए तापनि परमेश्वरलाई स्थान दिएन, सब कुरा परमेश्वरले दिनुहुन्छ भनिकन आज यो घमण्ड गरे मैले, हामीले ज्ञान बुद्धिले भने त्यो कुरा भन्न चाहेको। अब 12 पद है, एउटा समय आउँछ, हित उपदेशकले पढ्दैछ, पढ्नु।
किनकि मानिसले पनि आफ्नो समय जान्दैन, दुष्ट जालमा परेका माछाहरू जस्तै,
किनकि मानिसले पनि आफ्नो समय जान्दैन, दुष्ट के अरे अब पढ्यो,
दुष्ट जालमा परेका माछाहरू जस्तै,
दुष्ट जालमा माछा परेका खै भएन, एकैछिन है, कति कुरा बुझ्नै नसक्नु हुन्छ यहाँ। दुष्ट पनि माछा कति पढ्यो अरे मैले 12 पढ्न। किनभने मानिसले पनि आफ्नो समय जान्दैन, के हुन्छ कस्तो हुन्छ भने। दुष्ट जालमा परेका माछाहरू जस्तै, यो दुष्ट जालमा परे, दुष्ट जालमा परेका माछाहरू जस्तै के हुन्छ, पासोमा फँसेकाहरू चराहरू चाहिँ यहाँ त क्योंकि मनुष्य अपना समय नहीं जानता, जैसे मछलियां दुखदायी जाल में बजती है। दुखमा मतलब चाहिँ नि जसरी माछा जालमा पर्छन् माछाले त थाहा हुँदैन, त्यस्तै अनि के हुन्छ अरे, भँगेर के हुन्छ, चिरिया के छ चराहरू पासोमा के छ फसे झैँ।
चराहरू
अनि मानिसहरू पनि के हुन्छ अरे पढ्नु, मानिसहरू के छ, मानिसहरू पनि के पर्छन् अरे, दुर्दशामा।
दुर्दशामा पर्छ,
आज घमण्ड सब कुरा। यो त के छ, बुद्धिमान अनि बलवान, के भन्छ, बुद्धिमान बलवान अनि के छ, धनवानको विषयमा यहाँ कुरा छ। तिनवटा कुरा चल्दैछ। यो सबै पासोमा चाहिँ के गर्छ, आइपर्छन् सबै। अहिले पनि म भन्दैछु, यहाँ अरू ठाउँमा त छोडौँ, यहाँ काठमाडौँमा नेपालमा ठाउँमा महिलाहरू छ नि, महिलाहरूमा बसेर सबै महिला लुगा लगाएको अगाडि जानु त गनाएको छ। अहिले पनि छ यहाँ बानेश्वरमा कति ठाउँमा बौला छ, कति कुरा छ, सबै खान्छ पिउँछ सबै कुरा, उनी हिँड्दैछ, उनीहरू कोरोना लागेको छैन। हेर्नुहोस् त, अब सुसम्पन्न देशमा चाहिँ के भइरहेको छ भन्नुहोस् त, सब कुरा छ, त्यहाँ झन् खत्तम छ, महामारी छ। यसकारण बुद्धिमानले बुद्दिमा घमण्ड नगरोस्, अनि बलवानले बलमा के नगरोस्, घमण्ड नगरोस्। धेरै पदहरू छ हेर्नु, बाइबलले भनेको कुरा छ, अनि त्यो विनाश आउँछ भनेको, अनि यस्तै अचानक आइन्छ। त्यो समस्याहरू आइपरेको बेलामा रथहरू छन्, रथहरू घोडाहरूले के देखाउँछ, त्यो युद्धमा चाहिने पहिला चलाउने त्यो हतियार, सामना गर्ने सबै दुष्ट शत्रुलाई मार्ने छिटो काम गर्ने त्यो हतियारले देखाउँछ। पुरानो समयको कुरा हो। त्यस्तो कुनै हतियारले के गर्दैन, लाग्दैन। परमेश्वर आज लागेन। सानो कीटाणुले जीवाणुले सबैलाई के गरेछ, मृत्यु ल्याएछ। हेर्नु त मृत्युदेखि कस्तो डर आज। यस कारण घमण्ड गर्ने कुरै छैन। याद गर्नुहोस्, मैले फेरि पनि भन्छु, अहिले पनि बानेश्वरमा यहाँ नयाँ बानेश्वरमा छ, अरू ठाउँमा त छोडौँ न, महिला कुहेको खाँदैछ, महिला त के भनौँ, महिला अब चिन्नै नसक्ने त्यस्तो महिला गन्ध आउँछ, उसको अगाडि जानु भने गनाउँछ, लागेन त। आज सबै सुसम्पन्न भएकाहरू चाहिँ के छ त, उनीहरूलाई के छ, नाश आउनेछ, विनाशको कारण, त्यो सबै घमण्डको कारण त्यो कुरा छ। अनि सक्यो होइन? होइन, धेरै कुरा छन्, अरू पनि के पढौँ है, यो एउटा अर्को पनि हामी पढौँ है, यशैया 14:17 पद एउटा पढौँ है, यशैया 14:17 पद। यशैया हुन त आमोसमा छ, अरू ठाउँमा पनि छ, यशैया एउटा पढौँ है, 24:17 पद यशैया। फेरि कहाँ पढौँ है, 24 कहिले कहिले 14 भनिहाल्छ होला, 24:17।
हे पृथ्वीको बासिन्दा,
हे पृथ्वीको बासिन्दा, डर खाडल
डर, खाडल र पासो तमाथि आइपरेका छन्,
पासो तमाथि आइपरेका छन्। यहाँ के छ त, यस्तो यो सबै घमण्ड सब कुराको कारणले आइरहेको छ, यस्तो छ। यसकारण अब अर्को पनि छ, ज्ञानमान बुद्धिमान धनमान। अब दानियलको पुस्तकमा हेऱ्यौँ भने पनि त्यो छ 12:4 यो त त्यो पनि पढौँ। दानियल 12:4 पदमा पनि एउटा पढौँ। दानियलको पुस्तक अगमवक्ता पुस्तक 12:4 पनि एउटा पढौँ।
तर तिमीले चाहिँ हे दानियल अन्तको समयसम्मका निम्ति
तर तिमीले चाहिँ हे दानियल अन्त्यको समयसम्मका निम्ति बन्द गर,
यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ।
यस पुस्तकमाथि मोहर छाप लगाऊ।
धेरैजना यताउता दगुर्ने छन्
धेरैजना यताउता दगुरिने छन्,
अनि ज्ञानको वृद्धि हुनेछ।
ज्ञानको वृद्धि हुनेछ। हेर, ज्ञानको पनि सबै कुरा गरेन, यो सबै कुरा यहाँ छ। अब यसकारण त्यो वीरताले वीरतामा के नगरोस्, घमण्ड नगरोस्। पासो चाहिँ आइपर्छ, उसको हतियार संसार कुरा के छ बचाउन सकेन। अहिले हात हतियारहरू छ कि छैन? एउटा स्विच यसो दबायो भने अब चाइनाले अस्ति नै भन्यो नि, कति मिनटमा भन्यो है, कति मिनटमा, 30 मिनटमा भन्यो कि बिर्सेँ भने त्यहाँ पत्रिकामा पनि निस्केछ। ठुलो देश इन्डियालाई चाहिँ नि कति मिनटमा खतम, त्यस्तो छ। हतियार यो स्विच मात्र दबायो भने अब यस्तो यस्तो बढिसक्यो। हात हतियार कुनै त्यसले चाहिँ के आपद विपदमा चाहिँ के गर्न सक्दैन, बचाउन सक्दैन। मानिसले सबै शान्ति शान्ति भन्छ, कहाँ शान्ति? शान्ति मिसन छ नि, पिस मिसन छ, के गर्नु दिन सकेको छैन। मेलमिलाप गर्ने सबै ए के कुनै कुरा पनि केही गर्न सकेको छैन। यस कारण बलवानले आफ्नो बलमा के नगरोस्, घमण्ड नगरोस्। निस्केन हिटलर निस्के, कस कस्तो निस्केन सारा संसार हात पार्नको लागि। अनि को को निस्के त्यो हामी पढेको छ नि, हिटलर निस्के, अनि त्यो नेपोलियन बोनापार्ट, अनि कस्तो अर्को आफूले पढेको सबै पढेको नि बिर्स्यो, धेरै त्यस निस्के हात पार्नुको लागि। अलेक्जेन्डर पनि हो, सबै कुरा हात पारे। मलेरियाले भयो एउटा खत्तम हुने कति कुरा, घमण्ड कति धेरै कुराहरू छन्, मैले भनिरहनु पर्दैन। यी सबै कुरा के त हात हतियार कुनै कुरालाई पनि के गर्न सक्दैन, बचाउन सक्दैन। आज चलाउने त चलाउने छ यस्ता brain power, man power, money पावरले चलाउने छ, BM square. ज्ञान बुद्धि बढ्दै गएको छ। परमेश्वरलाई चाहिएन ज्ञान बुद्धि वरदान सबै कुरा माथिबाट उहाँले दिनुहुन्छ, त्यसबाट मात्र काम चल्छ भनेको पनि थाहा छैन। म्यान मेड त्यस्तो भएको छ। ज्ञान बुद्धि सबै कुरा के छ, नाश हुने। हामी अघि नै पढिसक्यौँ, परमेश्वरको देशमा के पनि होइन, मूर्खता हो, विनाश हो भनेको हामी हेरेछौँ। पहिलो कुरा के छ? पहिलो कुरा हामी के हेऱ्यौँ? बुद्धिमानले के नगरोस् यो। अनि त्यो अब दोस्रो कुरा हामी के हेर्दैछौँ? बलवानले बलमा के नगरोस्, घमण्ड नगरोस्। अलिकति हामी हेऱ्यौँ, समय छैन। अब तेस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ के छ अरे? धनमानले के नगरोस् अरे? धनमा धन कुरा छ, सबै कुरा गर्न सकिन्छ। धनले मानिस किन्न सकिन्छ, कति गर्न सकिन्छ, दबाई पानी गरेको धनले पनि कति कुरा गर्न सकिन्छ। त्यो चाहिँ थोरै समयको लागि मात्र हो, धनले पनि बाँचिरहेको छ। तर अन्तिम समयमा तिम्रो धनले कुनै कुरा पनि के गर्न सक्दैन, बचाउन सक्दैन। अहिले पनि धन भएर के गर्ने, कुन कुन देशमा हो पैसाहरू फालेको तपाईँलाई थाहा छ? इटलीमा कहाँ हो पैसा भएर पनि के गर्ने, खानु हुँदैन। लकडाउन भयो नि कति महिना छ, पैसा छ ब्याङ्कमा छ, बन्द छ, के भयो? कति त पैसा भएर पनि अब किनमेल गर्न छैन, पैसामा खानु भएन, पैसालाई मात्र। आज त्यस्तो छ। बरु थाम्ने माग्नेहरू के के गरिकन यताउति गर्ने चल्छ, अरू के गर्न सकेन। त्यसकारण धनवानले धनमा चाहिँ के नगरोस्, घमण्ड नगरोस्। घमण्ड विनाशै हुन्छ नि त्यो पनि। त्यस कारण धनवान पनि के हुन्छ, त्यो विनाशमा पर्छन्। यो कुरा छ। धनले बचाउन सक्दैन उसले। अब कति त अब ठुल्ठुला राजनीतिक नेताहरू भयो, ठुल्ठुला विद्वानहरू भयो, ठुल्ठुला गण्यमान्य व्यक्तिहरू भयो, ठुल्ठुला के भन्छ नाम चलेको हिरो हिरोइन भयो, के छैन उनीहरूको, हँसाउने यताउति सबै छन्। उनीहरू चाहिँ राम्रोसँग तपाईँले हेर्नुभयो भने यो ठुल्ठुला चाहिँ यो नेताहरू अनि यो अब हिरो हिरोइन भन्नेहरू अनि के हो के भन्ने, ठुल्ठुला बलिया बलवान धनवानहरू सबै आत्महत्या गर्ने, अनि रोग बिमारले मर्ने। राम्रो तपाईँ हेर्नुहोस्, नेताहरू पनि सबैजना कुनै न कुनै एक दुईजना होला अलि राम्रो काम गर्ने के भएको, नत्र भने सबै दुर्दशा भएर मर्ने, म मर्न चाहँदैन भनेर पनि मरेका छन्। सबै कुराहरू छन्। कति कति धनी त आत्महत्या गरेका छन्। अमेरिकामा पनि सबै कुरा छ उसको, आफूहरूले चलाएर हेलिकप्टरमा आफै के छ अपहत्या गरेका छन्। यस्तो कति यस्तो भइरहेको छ। त्यस कारण चाहिँ नि धनवानले के गर, धनमा के गर्छ, म सबै कुरा किन्न सक्छु, गर्न सक्छु, भनी घमण्ड नगरोस्। त्यसबाट चाहिँ बचाउन सक्दैन, त्यसैले बचाउन सक्दैन, सबै छोडेर जानुपर्छ, बचाउन सक्ने त्यो कुरा छ। अब चाहिँ अलिकति हामी हेर्नुपर्ने अब छ कि अब यो पहिलो तिमोथी 6 अध्यायको 6 अध्यायमा आउँ त। पहिलो तिमोथी 6 अध्यायको 10 पद 17 पदमा त पढौँ कि के छ त्यहाँ अलिकति। पहिलो तिमोथी 6 अध्यायको पढौँ त।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
किनभने रुपियाँ पैसाको प्रेम चाहिँ
सबै खराबीको जरा हो।
सबै खराबीको जरा हो।
जुन कुराको लोभ गर्दा
जुन कुराको लोभ गर्दा
कतिजना विश्वासबाट भट्किएका छन्
कतिजना विश्वासबाट भट्किएका छन्,
र आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्।
पीडाहरूले छेडे छेडे पारेका छन्। अब पैसा हुनेले पनि अब के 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 गरिकन लैजान्छ, त्यो के भन्छ चोरी चलाकी गरिकन अब त्यो पैसा राखेको पनि अब मेरो पैसा के भयो कसो भयो भनिकन चिन्ता पैसालाई पनि। अब त्यो पैसाको विषयमा पनि कति चिन्ता हुनेहरू हुन्छन्। पैसाले पनि बाँच्न बचाउन सक्दैन। 70 पदमा के छ एउटा,
जो यस संसारमा धनवान छन्
जो यस संसारमा धनवान छन्
तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू अभिमानी नहोउन्,
तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू अभिमानी अथवा घमण्ड नहोन्,
न त चञ्चले धनमाथि भरोसा राखुन्,
न त चञ्चलले धनमाथि भरोसा राखुन्,
तर जिउँदो परमेश्वरमाथि राखुन्।
तर जिउँदो परमेश्वरमाथि। आज सुसमाचार कति कुरा राम्रो कुरालाई के गर्दैन, विश्वासै गर्दैनन्, किनभने सब कुरा छ उनीहरूलाई, जुन कुराले बचाउन सक्दैन, तृप्ति दिन सक्दैन, मरेपछि त केही लैजान सक्दैन। यदि धनले बाँच्न सक्ने हो भनेदेखि त, धनले बाँच्न सक्ने हो भनेदेखि त धनी मान्छेमा त बाँच्ने भयो। यो यस्तो धेरै कुरा हामी पाउँछौँ। यस कारण अनि अर्को ठाउँमा पनि के नभए हुन त अब अरू संसारको मानिसहरू त यस्तो धनमा मरिमेट्ने चाहिने त ठिकै छ भन्, तर विश्वासीहरू पनि अनि अयुबमा होइन कुन कुरा छ, धनी हुनुको लागि के नहोस् रे, नखोटी भनेछ नि, कति छ याद छ? यो त अहिले आयो है, अयुबमै होला। धनी हुनुको लागि के नहोस्, नखोटी भनेछ। के जस्तो नखोटी भनेछ त्यहाँ, एकछिन है, उपदेशक हो, ए अयुबमा होला, हो अयुबमा हो, अयुबमा हुनुपर्ने है। कहाँनिर छ एक अयुबमा एकैछिन है, अयुबमा धनी हुनुको लागि नजो धेरै के नगर्नु, नजत्नु भने एक बार आज्ञा कस्तो हो, एकैछिन एउटा त्यसो कुरामा आयो। धेरै धर्मी नहोस्, धेरै के नहोस्, धनी हुनुको कमाइको लागि ऊ नहोस्, नजोटियोस् भन्ने कुरा छ। कहाँनिर पऱ्यो एकैछिन कसले यस्तो यस्तो पायो
हितोपदेश 23
हितोपदेश होला, ए 23, हितोपदेश 23, 23 हितोपदेश अयो भएन, हितोपदेश
23को 4 पदमा, 23को 4 पद।
धनी
धनी हुनु पर्ने त्यस नपर्यो।
धनी हुन परिश्रम नगर,
धनी 23को एकछिन है, यहाँ नेपाल एकैछिन एकैछिन यहाँ यो 23को 4, धनी हुनुको लागि के नगर्नु, नगर।
परिश्रम नगर अनि आफ्नो बुद्धि लगाउन छोड।
यो त अर्को कुनमा छ है, यो 28को केमा छ, 28को 20 पदमा के छ है, यो त हेर्नु एकछिन है, 28मा त्यो धनी हुनुको लागि नजोत्नु भन्ने छ नि, एउटा कुनै यो कुनमा परेछ, यो त राम्रो शब्द छ, अयुबमा पनि हुनुपर्ने हो त्यो। यहाँ है त्यसको हामी अहिले कुन पढेको, त्यसको 4 पदमा पढेको है, त्यसमा एकैछिन यहाँ त्यो पढेन, एउटा ऊ छ धनी हुनुको लागि नजोत्नु भनेको छ।
यो उपदेशक 5:10 पढ्यो हामी, के छ एउटा एकैछिन है, उपदेशक 5:10। अर्को शब्द एउटा राम्रो थियो, त्यो कहाँ के छ?
जसले चाँदीलाई प्रेम गर्छ,
हजुर,
जसले चाँदीलाई प्रेम गर्छ, चाँदीलाई,
चाबीलाई त्यो हो र त्यो, अनि त्यो पछि होला, पछि पनि के छ दोष, अनि त्यो के छ, अनि भन्नु
हजुर चाँदी पैसा, जसले पैसालाई प्रेम गर्छ त्यो पैसाले तृप्त हुने छैन,
गर्छ, तृप्त हुने छैन।
न त भरपुरीलाई प्रेम गर्ने मानिस फलिफापबाट सन्तुष्ट हुनेछ। यो पनि व्यर्थ हो।
यो पनि व्यर्थ हो। यसकारण यो सबै कुरा चाहिँ बुद्धिमा के नगरोस्, घमण्ड नगरोस्, त्यो विनाश हुन्छ। अनि बलवानले के नगरोस्, बलवानले आफ्नो बलमा के नगरोस्, घमण्ड नगरोस्, त्यो पनि विनाशमा पर्छ। अनि धनी मानिसले के छ, धनवानले के नगरोस् अरे, धनमा के नगरोस्, घमण्ड नगरोस्, त्यो पनि नाश हुनेछ। यो कुरा छ। अरू के छ? हजुर, यस थिएन है, ए त्यो तर त्यो नगर्नु, त्यो अरू के छ त्यो। यो अर्को यहाँ छ। अब हितोपदेश 24 अध्यायमा आउनुहोस्। यो ज्ञान बुद्धिको एउटा छ है, ज्ञान बुद्धिको लागि पनि तिनीहरूले के गर्न सक्दैन। यो 4 र 5 पद पढौँ
अनि
एउटा।
ज्ञानद्वारा कोठा कोठीहरू सबै प्रकारका बहुमूल्यवान र मनोहर धनले भरिने छन्।
भनिनेछन्,
बुद्धिमान मानिस बलवान हुन्छ,
बुद्धि हुन्छ,
ज्ञानवान मानिसले शक्तिमाथि शक्ति बढाउँछ।
शक्तिमा बनाउँछ। अनि 6 पद।
किनकि तिमीले बुद्धिपूर्ण सल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ, अनि जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ।
यो चाहिँ सुरक्षित हुन्छ, ठिक छ। यहाँ अर्को शब्द मैले खोजेको, कुनै धन बुद्धिले ज्ञानले चाहिँ केले पनि के गर्न सक्दैन, उम्कन सक्दैन त्यहाँ भन्ने कुरा हामी यहाँ पाउँछौँ। यहाँ अर्को एउटा शब्द अर्को पाउँछौँ। अब हामी फेरि पनि यर्मिया 9 अध्यायमा आउँ है। यर्मिया 9 अध्यायको 23 पद, 9 अध्यायको 23 पद।
परमप्रभु यसो भन्नुहुन्छ,
परमप्रभु यसो भन्नुहुन्छ,
बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, न शक्तिमानले आफ्नो
नगरोस्, न त बलवानले, त्यो पछि आउँछ है, शक्तिमान भने त त्यो बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्, बलवान भन्छ, शक्तिमान अर्कै हुन्छ।
न
बलवानले बलमा घमण्ड नगरोस्, धनवानले धनमा के नगरोस्, घमण्ड नगरोस्, त्यो विनाश हुन्छ भन्ने कुरा। तिनवटा कुरा यो चलाउँदैछ मानिसले, यो कुरा छ। यसकारण त्यसले चलाएको हुँदैन, परमेश्वरले अगुवाई, परमेश्वरले चलाएको हुनुपर्छ। यो कुरा छ। यो कुनै कुराले पनि के गर्न सक्दैन, बचाउन सक्दैन, विनाश हुन्छ भन्ने कुरा। अब यही कुराले चाहिँ संसार चलाउँदैछ आफ्नो हातमा पार्नुको लागि कति कुरा चलाउँदैछ। अब त्यसकारण अरू कुराले चलाएर होइन, तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, चलाएको हुन्छ। परमेश्वरले हामीलाई चलाएको हुन्छ, अरू कुराले चलाएको होइन। यसमा परमेश्वरले जब हामीले चलाउनुहुन्छ, हामीलाई सुरक्षित, हामी सुरक्षित छौँ। हामी किन सुरक्षित छौँ प्रभुमा? किन हामीले प्रभुलाई पुकार्छौँ? यो त सङ्कटको समयमा मलाई के गर्नु अरे? पुकार्नु। म के गर्नेछु? तिमीलाई बचाउनेछु। परमेश्वरले हामी कसलाई पुकार्दैछौँ? हामी जीवित परमेश्वरलाई हामी पुकार्छौँ, प्रार्थना सुनिकन। अनि अर्को कुरा, यो महामारीमा पनि उहाँको अधिकार छ, उहाँले हटाउनु भयो भने सब कुरा हुन्छ। याद छ होला, प्रकाशित कति 16:9 हो कि 19:9? 17:9 कति पर्छ? एउटा पढौँ है, 16:9, प्रकाशित वाक्य 16:9, प्रकाशित वाक्य 16:9।
अनि भारी रापले गर्दा
यो भारी राप होइन, यो प्रचण्ड राप, उखुम राप, अथवा प्रचण्ड ताप, ताप पनि हुन्छ राप पनि हुन्छ, भारी होइन। अहिले आउँछ सुधारे, मतलब ऊ आउँछ, भारी राप होइन, के राप? प्रचण्ड राप, प्रचण्ड ताप अथवा उखुम रापले के हुन्छ अरे?
मानिसहरू खारिए
खारिए, खरिए,
अनि खरिए
कहाँ खारिए हुन्छ?
अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने
अनि ती महामारीहरूमाथि अधिकार राख्नुहुने
परमेश्वरको नामको निन्दा गरे।
परमेश्वरको निन्दा गरे। परमेश्वरले खै परमेश्वर भए पनि मलाई यसो बचाउनु पर्ने, आपतको बेला हुन्छ, पश्चाताप गर्नुपर्छ। परमेश्वरले अधर्मीको दुष्टको प्रार्थना सुन्नुहुन्न, किन नसुनेको भनेर उहाँले सुन्नुहुन्न पापीहरूको। यसमा सबै कुराको उहाँको हातमा छ। हुन त धेरै कुराहरू हामी हेर्नु यहाँ छ, अरू कुनै कुराले पनि बचाउन सक्दैन। यस कारण यहाँ तिनवटा कुरा है, बुद्धिमानले बुद्धिमा के नगरोस् रे?
घमण्ड नगर,
घमण्ड नगरोस्। बलवानले बलमा के नगरोस्?
घमण्ड नगर।
घमण्ड नगरोस्। धनवानले के नगरोस्? धनमा चाहिँ काई खिया लागेको छ, सब कुरा यस्तो कुरा छ। अब परमेश्वरका जनहरूलाई हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ? उहाँले जोगाइराख्नुहुन्छ। अब एउटा त्यो अघि नै पढेको एउटा पढौँ है, यो भजन सङ्ग्रह 33:19 एउटा पढौँ। अनि भजन सङ्ग्रह अब सकिन लाग्यो, हेर्नु कुरा हामी धेरै 33:19 पद, भजन सङ्ग्रह 33:19। तर परमेश्वरले हामीलाई जस्तै अवस्थामा भए तापनि, हुन त शरीरमा कति कुराहरू समस्या आइपर्छन् अरूहरूको कारणले, यो तपाईँ हामीको कारणले यो समस्या आएको हो भन्नुहोस् त। यो त यस्ता मूर्खहरूलाई परमेश्वर नमान्नेहरूलाई दण्ड दिनुको लागि आएको हो। यस कारण दण्ड दिनुको लागि हामीले सुरक्षा गर्नुहुन्छ। अनि पढ्नुहोस् त 19 पद,
उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई
उनीहरूको परमेश्वर जन मृत्युबाट छुटकारा दिनुलाई
र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई
अनिकालको समयमा जीवित राख्नु। कस्तो समयमा अरे? अनिकालको समयमा पनि, जस्तै आपद विपद समयमा पनि, अनिकाल भन्दाखेरि अब यो पनि अनिकाल पनि महामारी हो कि होइन? अब यो पनि अर्कै महामारी हो। अरू अरू किसिम किसिमको आउँछ महामारी आउँछ, भुइँचालो आउँछ महामारी हो, सुनामी आउँछ महामारी हो, किसिम किसिमको हावापानी कतिले अब आँखा रोक्ने पाक्ने रोग किसिम हरेक कुराबाट यो महामारी चाहिँ आए तापनि परमेश्वरले आफ्ना जनलाई के गर्नुहुन्छ अरे? जोगाउनुहुन्छ। ल अर्को धेरै कुरा छन्। यदि हामीले कुनै बाटोमा अल्मलिया छ भनेदेखि परमेश्वरले हामीले डोर्याउनुहुन्छ। हामी कहिले पनि अलमलमा पर्नु पर्दैन। यो कुरा एउटा दोस्रो कोरिन्थी होला है, एक दोस्रो, अब दोस्रो कोरिन्थी 1:10 हुनुपर्छ। दोस्रो कोरिन्थी 1:10 हो। त्यो बचाउनु है, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। फेरि जोगाउनु हुन्छ भने लापरवाही होइन, त्यो कुरा होइन यो कुरा। यस कारण परमेश्वरले आफ्ना जनलाई जोगाउनुहुन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 10 पद पढ्नुहोस्।
उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो,
उहाँले हामीलाई यस्तो ठुलो मृत्युबाट के गर्नुभयो?
छुटकारा दिनुभयो
यो त छुटकारा दिनुभयो मृत्यु। अब त्यसको विषयमा हेरौँ भने के
र छुटकारा दिनुहुन्छ।
छुटकारा दिनुहुन्छ
उहाँले अझै पनि हामीलाई छुटकारा
उहाँले। अझैले पनि के गर्नुहुन्छ? पछि हुनेलाई पनि छुटकारा दिनुहुन्छ।
दिनुहुनेछ
उहाँले कसरी बचाउनु उहाँले जान्नुहुन्छ।
भनी हामी आशा राख्छौँ।
उहाँले उहाँमा सबै कुरा छ, सुरक्षित छौँ हामी। उहाँमा के छौँ? प्रभुमा हामी सुरक्षित छौँ। यो हर समय। त्यस कारण परमेश्वरको वचन बन्धनमा रहँदैन, कैदमा रहँदैन, विभिन्न माध्यमबाट उहाँले सेवा सङ्गति दिइराख्नुहुन्छ। आज धेरै कुरा हेर्नु छ, तिनवटा कुरा मात्र है। सूत्र BM square, यो फर्मुला सूत्र यसबाट चलाउनेछ। परमेश्वरले चलाउन दिनुपर्ने, नदिएकन मानिसहरूले के गर्दैछ? चलाउनेछ, घमण्ड गरेको छ। यसकारण यर्मिया 9:23 पद अनुसार बुद्धिमानले बुद्दिमा के नगरोस्, घमण्ड नगरोस्। घमण्ड गर्यो भने के हुन्छ? विनाश आउँछ, यो दण्ड। अनि बलवानले के नगरोस् अरे? बलमा घमण्ड, के न के पदहरू हामी हेऱ्यौँ, बलमा हात हतियार कुनै कुरा पनि बचाउन सक्दैन, घमण्ड नगरोस्। अनि धनवानले अब धनले चाहिने मानिसले चिन्ता बढाउँछ, कति कुरा हुन्छ। अनि धन कमाउनुको लागि ऊ के भन्छ, कस्तो शब्द छ, धनी हुनुको लागि कमाएर जस्तै नघोट भनेछ। अयुबमा पनि हुन्छ, कहीँ छ एउटा, एउटा अहिले याद आएन, अयुबमा पनि हुन्छ, कमाएर जस्तो कमाएर आज कमाउनुको लागि। त्यो कति यो गोठालोमा पनि लेखेको छ अनुभवद्वारा। हाम्रै विश्वासी पनि सब कुरा छ, आफ्नो घर जम्मा कसरी सम्हाल्ने त्यो सम्हाल्नै सकेको छैन, होइन। अब पहिलो ब्रिटिसमा रिटायरमेन्ट भयो, त्यो पेन्सन छ, फेरि पनि काम गर्यो सिङ्गापुरमा भनौँ न, एउटा ग्रेच्युटी पायो, फेरि प्रोजेक्टमा पनि कति कति पायो, कति कुरा छ, फेरि अरू काम गरेको कति छ, घर जग्गा धन छ, कसले खान्छ के गर्छ त्यो हेर्नै पाएको छैन, मरिमेटिकन फेरि कामै गर्छ, प्रभुको सेवा छैन। त्यो गोठालोमा पनि हेर्नुहोस्, धेरै काममा पनि हेर्नुहोस्, यस्तो छ, अचम्मै छ, सबै छ, घर जग्गा पेन्सन कति कुरा छ, त्यो हेर्नै पाएको छैन। अब फेरि पनि कमाएर जस्तो नघोटी भनेको छ, अयुबमै हुनुपर्ने हो, याद नभए जे होस् छ। यस कारण आज तिनवटा कुरा, बुद्धिमानले बुद्दिमा के नगरोस्, घमण्ड नगरोस्, बलवानले बलमा के नगरोस्, घमण्ड नगरोस्, धनमानले के नगरोस्, धनमा के नगरोस्, घमण्ड नगरोस्, त्यो हुँदैन, बचाउन सक्दैन। बचाउन सक्नु नै प्रभु मात्र हुन्छ। उहाँले हामीहरूलाई के गर्नुहुन्छ, उहाँलाई डर मान्नेहरूलाई सबै प्रकारबाट के गर्नुहुन्छ, भजन सङ्ग्रह कतिमा छ त्यहाँ उहाँले के गर्नुहुन्छ, अब यहाँ उहाँले सबै छाउने, उहाँले के गर्नुहुन्छ, 9 पद, 34 को 9 पद एउटा पद है, भजन सङ्ग्रह 34:9 सक्यो, समय धेरै गयो। भजन सङ्ग्रह 34 को 9 पद,
हे परमप्रभुका पवित्र जनहरू हो,
हे परमेश्वरका पवित्र जनहरू हो,
उहाँको भय मान,
उहाँको भय मान,
किनकि उहाँको भय मान्नेहरूलाई
उहाँको भय मान्नेहरूलाई
कुनै कुराको घटी हुँदैन।
कुनै कुराको घटी हुँदैन। कति पद पढ्यो? यो 7 पद, 7 पद।
परमप्रभुको भय मान्नेहरूका
परमप्रभुको भय मान्नेहरूका
चारैतिर उहाँको दूतले छाउनी लाउँछन्।
दूतले छाउने, छाउने भनेको सुरक्षा, क्याम्प भन्छ नि, सुरक्षा। उहाँले चाहिँ हामीलाई सुरक्षा गर्नुहुन्छ। सुरक्षा गर्नुहुन्छ, लापरवाही त्यो होइन, ज्ञान बुद्धि पनि दिनुभएको छ। त्यस कारण उहाँमा भरोसा गर्ने, उहाँलाई हेर्ने, लाजमा पर्नु पर्दैन, उहाँले रक्षा समार गर्नुहुन्छ। यो कुरा छ। यस कारण प्रभुले सहायता गरेका हुन्। एउटा अब त्यो पर्दैन, अलिक समय लाग्छ। धनी हुनुको लागि के नगर अरे, कमाएर जस्तो के नघोटे भनेछ। अब अलिक खेरमा हेऱ्यो भने यो पाइहाल्छ, यहाँ पात्र भयो भने। तिनवटा कुरा, BM square, brain power, man power, money power, यसले संसार चलाउँदैछ, यो बिना हुनै हुँदैन। तर परमेश्वर शिर हुनुहुन्छ, उहाँ बिना हुँदैन, त्यो गर्नुपर्ने हो, तर गरेनन्, त्यस कारण दुर्दशा यो के छ, त्यो कतिको कारणले, अरूहरूको कारणले, दुर्दशाको कारणले कति कुरा हामी भोग्नुपर्ने पनि हुन्छ। अनि यी सबै कुरा आएको कारणले के हुन्छ, यो त सतर्कता, प्रार्थना हुन्छ, प्रभुतिर झन् नजिक जाने हुन्छ। यो अरू त्रास भन्न चाहिँ प्रभुको त्रास मान्नुपर्छ, भय मान्नुपर्छ, अनि सबै सुरक्षित हुन्छ। प्रभुले सहायता गरेका हुन् है।